महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्री भगबती चौधरीले आध्यात्मिक ज्ञानबाट प्रशिक्षित व्यक्तिले समाज र राष्ट्रलाई सकारात्मक दिशामा लग्ने बताएका छन्। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र काठमाडौँले शनिबार काठमाडौँमा आयोजना गरेको स्वच्छ र स्वस्थ समाजका लागि आध्यात्मिक सशक्तिकरण राष्ट्रिय शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चौधरीले आध्यात्मिक ज्ञान बुझेको मान्छेले समाज नकारात्मक दृष्टिले हेर्न नसक्ने समेत बताएकी छन्। आध्यात्मिक ज्ञानबाट शिक्षित राजनीतिक भएमा उसले गर्ने काम कारबाही र उसले लिने कामको रणनीति समाजलाई सकारात्मक दृष्टिकोणले उत्थान विकास गरी अगाडि बढ्ने बताएकी छन्। एकले अर्कालाई कसरी पछाडि पारेर आफू अगाडि जाने भन्ने गलत प्रतिस्पर्धाका कारण समाज केही रूपमा गलत दिशातर्फ गएको हो कि भन्ने लागे पनि ती गलत मान्यता र अभ्यासहरूलाई यस्ता कार्यक्रमले चिर्न सक्ने उनको भनाइ थियो। मन्त्री चौधरीले समाजमा रहने व्यक्तिको विचारमा थोरै भए पनि आध्यात्मिक चेतना आउनै पर्ने बताइन्।
औद्योगिक क्षेत्रमा अथवा जुनसुकै क्षेत्रमा, कृषि क्षेत्र जुनैसुकै क्षेत्रमा पनि समाजमा रहने हरेक व्यक्तिको विचारमा चाहिँ आध्यात्मिक अलिकति केही न केही आउनै पर्छ। त्यो यदि आध्यात्मिक ज्ञान लिएको छ, आध्यात्मिक कुराहरू उसले जानेको छ, बुझेको छ भने त्यो मान्छे पक्कै पनि आफ्नो समाजलाई त्यति धेरै नकारात्मक दृष्टिले, त्यति धेरै आफ्नै कम्युनिटीलाई त्यति धेरै घात गर्ने, आफ्नै साथी सङ्गीलाई त्यति धेरै घात गर्ने, त्यति परिवारलाई त्यति धेरै घात गर्ने कुरा आउँदैन। त्यसकारण म अरू बेला पनि बोल्ने गर्छु कि यस्तो आध्यात्मिक सहजकर्ता अथवा आध्यात्मिक प्रशिक्षण केन्द्रहरू, आध्यात्मिक मन्दिर होस् कि चर्च होस् कि यस्तो आध्यात्मिक सेवा केन्द्रहरू, ओम शान्ति जस्ता दिदीहरूले भाइजीहरूले जुन सेवा गर्नुहुन्छ त्यस्तो आध्यात्मिक केन्द्रहरू भयो भने एउटा असल चिजहरू सिकाउने, असल व्यवहारहरू गर्ने, सकारात्मक सोचको कुराहरू ल्याउने, त्यो एप्रिसिएटिभ इन्क्वायरी।
आध्यात्मिक सेवा केन्द्र, प्रशिक्षण केन्द्र, आध्यात्मिक मन्दिर, गुम्बा जस्ता धार्मिक सेवा केन्द्रहरूले असल व्यवहार, सकारात्मक व्यवहारको कुरामा ल्याउने कामहरूमा तत्पर रहेको बताउँदै उनले त्यसलाई सबैले अनुसरण गर्नुपर्ने बताइन्।